तपाईँ अनि हामी चाहिँ हाँगाहरू हौँ, प्रभु येशू ख्रीष्ट चाहिँ दागको बोट हुनुहुन्छ। आमेन।
आमेन।
बहिनीले अघि गवाई भन्नुहुँदै थियो, छोटो गवाई हो त्यो, परमेश्वरले दिनुभएको गवाई। त्यसरी परमेश्वरले तपाईँ अनि हामीलाई कष्ट दुःख अनि आपद विपद आउँछ, कहिले कहिले हाम्रो जीवनमा नसोचेको बेला अचानक के भइदिन्छ, तर तपाईँ अनि हाम्रो प्रार्थनाले कसैलाई बचाउनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको। सबैभन्दा ठुलो हतियार चाहिँ प्रार्थना हो। हालेलुया। प्रार्थना गर्नु हामीले कहिले पनि छोड्नु हुँदैन। आमेन। परमेश्वरलाई महिमा भएको।
आमेन।
कहिले कहिले तपाईँहरू त्यो परिस्थिति भएर जाँदाखेरि अचानक केही आफ्नो जीवनमा त्यस्तो हुँदाखेरि तपाईँलाई प्रभुले बचाउनु, सेभ गर्नुभएको हुन्छ। त्यतिखेर कसैले तपाईँको निम्ति प्रार्थना गरिरहनु भएको हुन्छ। आमेन। तपाईँको विश्वास कम भए तापनि कसैले तपाईँको निम्ति प्रार्थना गरिरहनु भएको हुन्छ र त्यो प्रार्थनाद्वारा त्यो व्यक्तिलाई बचाउनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरलाई महिमा भएको होस्। अनि हुन्छ, आज प्रार्थना गर्नु हामीले छोड्नु हुँदैन। परमेश्वरले यस्तो प्रेम गर्नुभएको छ, त्यो प्रेमको कुनै हामीले एक्सप्लेन गर्न हामी सक्दैनौँ, किनभने त्यो प्रेम परमेश्वरले गर्नुभएको छ। परमेश्वरको प्रेम कहिले पनि अदल बदल हुँदैन। परमेश्वरको प्रेमले कहिले पनि तलमाथि गर्नुहुनेपछि त्यो वचन आधारित तपाईँ जिउनुपर्छ। वचन सुनेपछि त्यो वचनलाई तपाईँले पालना गर्नुपर्छ। हालेलुया। त्यो वचन सुनेपछि त्यो वचनको अधीनतामा हामी रहनुपर्छ है, अधीनतामा हामी रहनुपर्छ। अनि मात्रै परमेश्वरले तपाईँको जीवनमा काम गर्ने हो। हालेलुया। तपाईँ अनि हामीले निरन्तर सङ्गति हिँड्नुपर्छ। हालेलुया। निरन्तर सङ्गति हिँड्नुपर्छ। वचन स्वयं परमेश्वर हुनुहुन्छ, परमेश्वर स्वयं वचन हुनुहुन्छ। अनि सुरुमा वचन परमेश्वरसँग थियो भनेर भन्छ। आज तपाईँ अनि हामी परमेश्वरको छोराछोरी भएर हामीले कसलाई खोज्नुपर्छ? परमेश्वरको नजिक जानुपर्छ। तपाईँ अनि हामी परमेश्वरको छोराछोरी र हामी बुवाको छेउमा जानु पर्यो, बुवाको नजिक जानु पर्यो। अनि मात्रै हामीलाई अम्बा पिताले तपाईँ अनि हामीलाई प्रेम गर्नुहुन्छ। आमेन। प्रेम गर्नुहुन्छ प्रियजनहरू, प्रेम गर्नुहुन्छ। कति मानिसहरूले भन्छ नि, मलाई एकदम कष्ट दुःख भयो, मलाई अशान्ति भयो, कहिले पनि शान्ति भएन, विश्वास गरेको यति वर्ष भयो, उति वर्ष भयो भन्छ। तर के भएर त्यस्तो भएको हुन्छ भने भित्रबाट आफ्नो विश्वास नभएको कारणले पनि त्यो हुन्छ। र हामीले एकदमै निरन्तर विश्वास गरेर प्रार्थना गरेर प्रभुमा अगाडि बढिरहनुपर्छ। प्रभुले तपाईँलाई उहाँको छोराछोरी हुने अधिकार दिनुभएको छ। आमेन। अधिकार दिनुभएको छ।